सबैको एक दिन समय आउँछ याद गर्नु, सबैको एक दिन सबैको समय आउँछ याद गर्नु, जिन्दगी यस्तै हो अस्ताउँछ उदाउँछ याद गर्नु, बेसरी डढेर जल्नुपर्छ आकार लिन जिन्दगीले, बेसरी बेसरी डढेर जल्नुपर्छ आकार लिन जिन्दगीले, सुन्दर नयाँ पालुवा पुनः पलाउँछ याद गर्नु, राम्रो पाठ दिएर जान्छ हरेक असफलताले पनि, राम्रो पाठ दिएर जान्छ हरेक असफलताले पनि, सफलता चुम्ने फरक ढङ्ग सिकाएर सिकाउँछ याद गर्नु, गर्नै पर्दैन धेरै चर्चा परिचर्चा आफ्नै महोदय, गर्नै पर्दैन आफ्नै धेरै परिचर्चा चर्चा परिचर्चा महोदय, को कस्तो के हो व्यवहारले बताउँछ याद गर्नु, गर्छन् गर्छन् घमण्ड ती खोल्सीका मसिना ढुङ्गा पनि, गर्छन् गर्छन् घमण्ड ती खोल्सीका मसिना ढुङ्गा पनि, एक दिन खहरे आउँछ बगाउँछ याद गर्नु, सबैको एक दिन समय आउँछ, एक दिन सबैको समय आउँछ याद गर्नु, जिन्दगी यस्तै हो अस्ताउँछ उदाउँछ याद गर्नु।
आहा, जिन्दगी यस्तै हो, अस्ताउँछ उदाउँछ याद गर्नु।
अस्ताउँछ उदाउँछ याद गर्नु।
पुष्पकुमारजी, यहाँलाई राई जेठा अफिसियलमा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँ लगायत राई जेठा अफिसियल च्यानललाई पनि।
यहाँले यो वाचन गरिरहँदाखेरि, यहाँको यो गजल वाचन गरिरहँदाखेरि म नै एकछिन भावुक भएँ कि तपाईँको यो जुन वाचन भइरहँदाखेरि, तपाईँले गरिरहँदाखेरि आनन्दमय भइरहेको थियो मलाई। यस्तो राम्रो राम्रो जुन गजलहरू कसरी यहाँहरूले चाहिँ सिर्जनाहरू ल्याउनुहुन्छ?
प्रथम त आभारी छु सर, म यो एउटा भावना एउटा चाहिँ नि साहित्य विधाभित्र पनि एउटा गजलमा बाँधिएको छु म। दशकदेखि अगाडि यो एउटा गजल चाहिँ छोटो विधा, यसमा चाहिँ नि धेरै कुराहरू समेट्न सकिन्छ, एउटा मनको बह पोख्न सकिन्छ, एउटा चाहिँ एउटा जब खाली समय पर्छ अथवा जब चाहिँ नि आफू अलि ट्राजेडी भनौँ, अलिकति चाहिँ नि फ्री समय, जस्तो सुकै समयमा पनि यो एउटा गजलमा चाहिँ सायद रुचि राखेर होला ती विषयवस्तुहरू चाहिँ नि अटाउने इच्छा हुन्छ, सोच हुन्छ र यो भावनालाई चाहिँ आफैले क्रिएसन गर्ने गरेको छु, सृजना गर्ने गरेको छु।
अह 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 अह
सकेसम्म चाहिँ नयाँ अलिकति छुट्टै किसिमको मिठास, एउटा चाहिँ छुट्टै किसिमको गजलमा पनि नयाँ आयामिक लेखन यात्रामा चाहिँ नि लेख्ने एउटा चाहिँ नि सृजना गर्ने सोच गरेर चाहिँ मैले सकेसम्म गर्दै गरेको छु। आफूलाई त्यति उत्कृष्ट नठानौँ, तर सिक्ने क्रममा छु सर।
हजुर, तर पनि जुन तपाईँ अहिले वाचन गरिरहँदाखेरि हाम्रो यो राई जेठा अफिसियल युट्युब च्यानलमा हेरिरहने सम्पूर्ण दर्शकहरूले हेर्दाखेरि त सुनेर पनि उहाँहरू पनि म जसरी नै फिल गर्नुहुन्छ होला तपाईँले जुन वाचन गरिरहनु भएको थियो। अब साँच्चै भन्नुपर्दा यो तपाईँहरूको यो गजल वाचन साहित्यिक सम्बन्धीका कुराहरू धेरै नै सिरियसली र राम्रो सिर्जनाहरू हुन्छन्। यी सिर्जनाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हरेक कथाबाट, हरेक मान्छेको जिन्दगीको एउटा व्यथाबाट लिएर आउनुहुन्छ, होइन?
अवश्य पनि हार्दिक आभारी। जति पनि सुन्नुहुने पाठक श्रोताहरूलाई, उहाँहरूलाई र यहाँलाई पनि अवश्य अवश्य यो समाजभित्रै रहेका गतिविधिहरूलाई चाहिँ उठान गरिएको हुन्छ र यी समाजभित्रै घटेका घटनाहरू, गतिविधिहरूलाई चाहिँ एउटा शब्द मार्फत, एउटा सृजित एउटा चाहिँ नि सृजना एउटा शब्द मार्फत चित्रण गर्ने प्रयास गरिरहेको छु। बाँकी चाहिँ पाठक श्रोताहरूलाई के कस्तो लाग्छ र उत्कृष्ट नै छ र हुन्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू आफ्नो बुझाइ, आफ्नो चाहिँ नि सोचाइमा पनि भर पर्ने हुन्छ र जीवनमा मेल खाएका कुराहरू पनि हुनसक्छ। सायद सम्भवतः यो एउटा संयोग, सबै कुरा मिलेको कारणले पनि कतिलाई ठिकै रहेछ भन्ने पनि लाग्न सक्छ।
यति मिठो वाचन गर्ने पुष्पकुमार राईजी र यति मिठो सिर्जना गर्ने साहित्यकार अथवा गजलकार पुष्पकुमार राईजी, यहाँको चाहिँ जन्म कहाँ भएको हजुर? कुन ठाउँ, कुन जिल्लामा भएको हजुरको?
मेरो जन्म चाहिँ एक्ज्याक्ट भन्नुपर्दा हालको स्थायी ठेगाना चाहिँ ऐसिल खर्कमा गाउँपालिका, वडा नम्बर 5 पर्छ।
हजुर।
महेश्वरी सानो डुम्रे भन्ने ठाउँ, पहिला महेश्वरी 2 सानो डुम्रे पर्थ्यो, हाल ऐसेलखर्क 5, ऐसेलखर्क गाउँपालिका 5, महेश्वरी सानो डुम्रे।
हजुर। हजुर।
र हाल म बस्दै आएको चाहिँ यहाँ भक्तपुरबाट। सर हजुर सर, हजुर हजुर, गाउँपालिका 5 नम्बर महेश्वरी।
भक्तपुर बस्नुहुन्छ अहिले हालचाल चाहिँ। हजुरको जन्म चाहिँ खोटाङ जिल्ला ऐचेल गाउँपालिका 5 नम्बर पर्यो। अनि पुष्कुमारजी, तपाईँको अहिलेको समयमा धेरै साहित्य र धेरै गजलकार साथीहरूले पनि यस्तै नयाँ नयाँ रचनाहरू लिएर आउनुहुन्छ, तपाईँले पनि हामीलाई सुनाइसक्नु भएको छ। यस्ता गजलहरू तपाईँले आजसम्म कति गजल लेख्नुभयो, कति गजलहरू तपाईँले निकालिसक्नु भएको छ, यो पनि केही जानकारी गराउनुहोस् न।
यस विषयमा चाहिँ मैले लेखिरहेको निरन्तर छु। मैले अघि पनि भनिहालेँ, दशकभन्दा अगाडि मैले लेखिरहेको छु, निरन्तर छु।
हजुर।
तर पब्लिकेसनमा आएको मेरो संयुक्त गजल सङ्ग्रह चाहिँ लगभग 3-4वटा गजल सङ्ग्रहभित्र पर्दछ। एकल सङ्ग्रहको पनि तयारीमा छु, तर अहिलेसम्म पब्लिक गरेका छैन। यसमा चाहिँ 3-4वटा गजल सङ्ग्रह जसको नाम चाहिँ छ सामुद्रिक छल्का, त्यसपछि त्यो मजाले सकिन्छ सामुद्रिक छल्का, र अर्को प्रवासका अक्षरहरू, अनि अर्को पर्खनुहोस् है, अर्को 2-3वटा अझ त्यस्तै छ।
यो चाहिँ के दर्शकहरूले पनि खोजेर पढ्न सक्नुहुन्छ कि? हजुर। हजुर।
एक्ज्याक्ट मलाई उ भएन, यो चाहिँ निकै समयभन्दा लगभग अब 6-8 वर्ष नै भयो त्योभन्दा अगाडि प्रकाशन गरिएका, र रेकर्डमा आएको चाहिँ अहिलेसम्म तयारीमा छ, अझै 2वटा गजल तयारीमा छ, र एउटा गजल चाहिँ अस्ति भर्खरै रेकर्ड चाहिँ सम्पन्न भएर पनि हाम्रो युट्युब च्यानल ड्रिम रेकर्ड एनपीमा सुन्न सकिनेछ।
हजुर।
यो गजल चाहिँ एउटा जातीय विभेद, एउटा चाहिँ नि यसबारे लेखिएको गजल छ। सर्च गर्नु सक्नुहुन्छ, तिमी र म छुट्टिन जरुर कसले बनायो, थियौँ हामी आपसीमा दूर कसले बनायो। यसको चाहिँ नि सङ्गीत गर्नुभएको छ आरके रमेश तामाङ, र यसमा चाहिँ आवाज दिनुभएको छ मकर योन्जन, भोइस अफ नेपालको चाहिँ भोइस अफ सिजन 5 को चाहिँ उपविजेता, First runner.
उपविजेता। हजुर। हजुर।
हजुर,
ए भन्नाले तपाईँको सिर्जनाहरू चाहिँ दर्शकहरूले तपाईँको युट्युब मार्फत पनि उहाँहरूले खोजेर सुन्न सक्नुहुनेछ।
Obviously sir, obviously.
म कुरा तपाईँको चाहिँ मैले उतातिर लाँदै थिएँ, साहित्यकार र गजलकारहरूमा के फरक छ त?
साहित्य गजलकार भन्ने कुरो चाहिँ साहित्यभित्रै पर्ने विधा हो गजल, गजल विधा।
हजुर। हजुर।
र साहित्यभित्र पनि विभिन्न विधाहरू छ। साहित्यभित्र पनि मुक्तक, गजल, कविता, अन्य विभिन्न अहिले आइरहेका नयाँ विधाहरू पनि छ। तर ती विधाहरूमा मैले त्यति समय दिन सकिरहेको छुइनँ। अब ती विधाहरूको पनि आफ्नै विधान हुन्छ।
हजुर।
यीमध्येका मैले अहिलेसम्म जति पनि लेखिएका मबाट सृजित भएका सृजनाहरू अक्सर गजलहरू हुन्। मुक्तकहरू दुई चारवटा मुक्तकहरू पनि लेखेको छु मैले, तर प्राय चाहिँ मैले गजलमै एकदम फोकस गरेर गजलमा मात्र समय दिइराख्न सकिरहेको छु। बाँकी अन्य विधाहरूको पनि आफ्नै छुट्टै पहिचान हुन्छ, छुट्टा छुट्टै आफ्नै चाहिँ सूत्र तरिका हुन्छ। तर बाँकी विधाहरूमा भन्दा चाहिँ मलाई एकदमै रोचक एउटा चाहिँ गजल विधासँग चाहिँ एउटा प्रेम बस्न गयो। त्यो कारणले चाहिँ म सीमित गजल विधामा मात्र छु। आखिर यी सबै साहित्य नै हुन्।
हजुर।
यसमध्ये गजल विधा चाहिँ मलाई आफैलाई पनि मनपर्ने विधा भएको कारणले गर्दाखेरि आफ्नो सोच आफ्नो चोइस हो। यसमा चाहिँ सकेको म सक्दो प्रयास गरिरहेको छु सर।
अहिलेको लागि चाहिँ जुन तपाईँको यो सिर्जना र तपाईँको गजलहरू निरन्तर रहिरहोस् र अहिले धेरै गजलहरू साहित्यकारहरू पनि अहिलेको समय धेरै हुनुहुन्छ। तपाईँको विचारमा, पुष्पकुमार राईजीको विचारमा चाहिँ गजलकार र साहित्यकार तपाईँलाई मनपर्ने कोही हुनुहुन्छ?
अवश्य सर, एकदमै एकदमै धेरैजना हुनुहुन्छ, जसमध्ये धेरैजनाको नाम लिएर यहाँ साध्य हुँदैन।
तपाईँले नाम पनि लिन सक्नुहुनेछ। होइन, तपाईँलाई मनपर्ने, हजुर, गजलमा तपाईँलाई मनपर्ने?
नेपाली साहित्य जगतमा गजलमा भन्छु मैले, कवितामा पनि छ होइन, मुक्तकमा पनि छ, सबै विधाहरूमा हुनुहुन्छ।
तर एकदम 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 गजलमा चाहिँ मलाई एकदमै मिठास लाग्ने एउटा वाचन शैली, एउटा चाहिँ गजल लेखन यात्रा, गजल लेखन तरिका, ती विधामा मनपर्ने गजलमा चाहिँ एक दुईजनाको म नाम लिन्छु।
तपाईँले एक एकजनाको नाम लिन सक्नुहुन्छ? हजुर
धेरैजना हुनुहुन्छ तैपनि प्रदीप रोदन हुनुहुन्छ।
हजुर। प्रदीप रोदन, उहाँको चाहिँ कुन तपाईँलाई चाहिँ कुन गजल मन पर्यो त्यो पनि भनिदिनुहोस् न।
प्रदीप रोदन गजलकार, उहाँको गजलहरू धेरै छन्, उहाँको गजलहरू धेरै छन्, जसमध्ये चाहिँ पर्खनुहोस् है एकचोटि सम्झेँ। उहाँको गजलहरू धेरै छन्, जसमध्ये कुन भन्ने भन्ने हुन्छ। म पनि सबै।
ठिक छ, ठिक छ। तपाईँलाई मनपर्ने भनेको उहाँ पर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यसै गरी साहित्य क्षेत्रमा
साहित्यिक क्षेत्रमा भने मैले साहित्यिक क्षेत्रमा अब धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिएर साध्य छैन।
भन्नाले तपाईँले सबैलाई त्यतिकै उत्तिकै सम्मान एउटा गर्नुहुन्छ तपाईँले भन्नु खोज्नुभएको कुरा कि तपाईँले चाहिँ मैले नाम लिँदाखेरि अरू साहित्यकार अग्रजहरू रिसाउनुहुन्छ भनेर नाम लिन नखोज्नु भएको हो कि जस्तो पनि लागिरहेछ मलाई।
हजुर, उत्तिकै सम्मान र अग्रजहरूलाई होइन, त्यसो पनि हो। अब कसैलाई चाहिँ नि आफ्नो आइडल जसलाई पनि मान्न पाइन्छ, त्यो आफ्नो चाहिँ नि नितान्त सोचको कुरा हो।
भन्नाले तपाईँको सोचाइमा तपाईँको तर्फबाट सबै अग्रजहरूलाई साहित्यकार गजलकारहरूलाई चाहिँ एकदमै मेरो तर्फबाट उच्च सम्मान छ, मैले एकजना मात्र नाम लिएँ भने अरू साहित्य गजलहरू चाहिँ रिसाउनुहुन्छ भन्ने तपाईँको विचार हो?
यद्यपि हजुर बराबर समान छ, बराबर समान छ। होइन,
विचार हो, त्यही विचार हो कि जस्तो लाग्यो मलाई। मैले के भने तपाईँले अरू एकजना दुईजना गजलकार साहित्यकारको नाम लिँदाखेरि अरू साहित्यकार गजलकारको नाम लिएन भन्ने हुन्छ, त्योभन्दा बरु मैले नभनेको भन्दा नभनेको राम्रो भन्ने जस्तो लाग्यो, तपाईँले नभन्नु भएको कि जस्तो लाग्यो।
हजुर हजुर हजुर, तपाईँले भन्नुभएको एक्ज्याक्ट त्यही नै हो मेरो सोचमा पनि।
हजुर।
र कतिपय नाम लिँदा पनि अब साध्य छैन, धेरैजना हुनुहुन्छ अहिले मलाई एकदमै मनपर्ने र उहाँहरूबाट प्रभावित भएको गजलकारहरू गजलको क्षेत्रमा हुनुहुन्छ, कविताको क्षेत्रमा उत्तिकै हुनुहुन्छ।
अँ अँ अँ
र म भनिहालेँ अघि नै एउटा दुईवटा नाम, कमल सङ्घर्ष, प्रदीप रोदन, अरू पनि थुप्रै हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ।
अँ अँ।
तर
भन्नाले तपाईँले उहाँहरूलाई एउटा गुरु जस्तो ठान्नुहुन्छ अथवा चाहिँ उहाँको जुन गजलहरूले चाहिँ तपाईँलाई केही न्याय दिलाएको आफ्नो जस्तो हो कि जस्तो त्यस्तो पनि फिल गर्नुहुन्छ कि तपाईँले?
हजुर, अवश्य अवश्य उहाँहरूबाटै प्रभावित भएर एउटा चाहिँ नि अनुज साहित्यकार सर्जकले सिक्ने, उहाँहरूबाट धेरै कुराहरू।
अँ। अनि पुष्पकुमारजी, यो गजल लेख्दाखेरि तपाईँले चाहिँ के खाएर लेख्ने गर्नुहुन्छ? यति मिठास मिठास गजलहरू ल्याउनुहुन्छ तपाईँले, वास्तवमा तपाईँले कसरी कस्तो अवस्थामा बसेर लेख्नुहुन्छ यस्तो सिर्जनाहरू चाहिँ?
यो सृजनाहरू चाहिँ खानु त प्रथम हामी दाल भात नै खाने हो नेपालीहरूले।
हजुर हजुर
यो गजल सृजना गर्नको लागि चाहिँ कुनै एकुरेट यो टाइम नै हुनुपर्छ र यस्तो माहौल हुनुपर्छ भन्ने हुँदैन रहेछ।
हजुर
कुनै बेला मैले यात्रा गर्दै जाँदाखेरि, सडकमा यात्रा गर्दै जाँदाखेरि पनि दिमागमा केही कुराहरू अथवा समाजमा घटेका घटना, समाजमा भएका राम्रा कुराहरूले केही कुराहरूले छोयो भने, केही कुराले छोयो भने एउटा शब्दबाटै सृजना हुँदै जन्मदै जाने कुरा रहेछ। साहित्य भनेको, यो गजल भनेको चाहिँ त्यो एउटा शेर भन्छ, गजलको एक लाइनलाई चाहिँ शेर भन्छ।
हजुर हजुर
त्यो एउटा शेर तयार हुन्छ। जस्तो यात्रामा निस्कँदा कुनै समय शेर तयार हुन्छ त कुनै समय क्राउडमा एउटा चाहिँ नि भिडभाड, साथीभाइ रमाइलो माहौलमा एउटा चाहिँ नि शेर तयार हुन्छ।
अँ
त्यो शेर चाहिँ मैले के गर्ने गरेको छु भने भुलिहालिँदो रहेछ अलिकति, त्यसपछि त्यसलाई नोट गर्न सकिएन भने त्यसलाई टक्क अब मोबाइल छ भने आफूलाई मोबाइलमा ट्याक्क ड्राफ्ट गर्ने, लेखिराख्ने।
हजुर। भन्नाले यो पनि एउटा प्रविधिबाट पनि गर्नु सकिन्छ भन्ने तपाईँको कुरो।
एकदम हजुर हजुर,
अब जस्तै भनौँ न, अहिले यो साहित्यिक क्षेत्रमा अथवा गजल क्षेत्रमा पनि जस्तै साना साना भाइ बहिनीहरू पनि एकदमै म पनि गजलकार बन्छु अथवा म पनि गजल लेख्छु भन्ने हुनुहुन्छ, धेरै हुनुहुन्छ।
अवश्य।
आउने धेरै नयाँ पिँढीका केही अहिलेको समयको नयाँ नयाँ गजलकारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ गजलको क्षेत्रमा चाहिँ?
म के सल्लाह दिन चाहन्छु भने समकालीन मित्रहरू, साथीहरू, म पनि एक हिसाबले चाहिँ साहित्य गजलको विद्यार्थी हुँ। म आफूलाई अग्रज ठान्दिनँ। यसको नाताले म के भन्न चाहन्छु भने साहित्य यदि तपाईँ गजल विधामा चाहिँ आबद्ध हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने तपाईँ निरन्तर दिनुहोस् र अरूलाई बढीभन्दा बढी पढ्ने प्रयास गर्नुहोस्। आफूभन्दा अग्रजहरूलाई, जस्तो तपाईँ 1000 शेर 10,000 शेर कसैको पढ्नु भएर तपाईँले बरु 2 शेर 4 शेर अथवा चाहिँ नि दुईटा गजल, चारवटा गजल लेख्ने गर्नुहोस्। जति सक्दो तपाईँले चाहिँ जति सक्दो चाहिँ तपाईँले अरूलाई सुन्नुहुन्छ, पढ्नुहुन्छ, त्यति चाहिँ आफूमा पनि भनौँ न धेरै कुराको चाहिँ ज्ञान हुनेछ र निखारिँदै आफ्नो सृजना जाने हुँदो रहेछ भन्ने लाग्छ। किनभने मैले सुरुवाती चरणमा मैले सिक्दाखेरि, गजल सिक्दै गर्दाखेरि कतिपय गजल भनेर मैले शीर्षक त दिएँ, तर कतिपय गजल नहुँदो रहेछ, भएको हुँदैन रहेछ। र यी कुराहरू यसो भन्दै गर्दाखेरि लेख्दै नलेख्नु भन्नु खोजेको होइन मैले। लेख्ने एउटा चाहिँ सोच, एउटा भावना लेख्नु सकिन्छ, एउटा चाहिँ साहित्य, एउटा चाहिँ कविता लेख्नु सकिन्छ। हरेक जसरी पनि साहित्य प्रत्येक व्यक्तिमा साहित्य छ, तपाईँभित्र पनि छ, सायद लेख्दै नलेख्ने व्यक्तिहरूभित्र पनि छ, तर त्यो प्रस्फुटन गर्ने तरिका आफ्नो हुनेछ, हुन्छ।
हजुर।
र त्यो कारण
कतिपय प्रस्फुटन गर्छु भन्दा भन्दै पनि गर्न अथवा वाचन गर्न अथवा कसैलाई सेयर गर्न नसक्ने स्थिति त्यो पनि हुनसक्छ नि, होइन?
एकदम एकदम मैले जोड्न भन्न खोजेको कुरा यही नै हो। त्यो कारणले प्रत्येक व्यक्ति, हर नेपाली, हर मानिसमा साहित्य मानिसभित्र छ। यदि खोजियो र आफू राम्रोसँग प्रस्फुटन गर्न सकियो भने र लेखन नयाँ लेख्ने क्रममा लेख्ने सर्जक नयाँ मित्रहरू जो हुनुहुन्छ, म पनि एउटा सिकिरहेको विद्यार्थी हुँ भने यो हिसाबले आफू धेरैभन्दा धेरै अग्रज अथवा चाहिँ नि विभिन्न गजलका चाहिँ नि अब शब्दहरू, गजलका चाहिँ नि कार्यक्रमहरू, गजल लेख्ने अग्रजहरूलाई सुन्नु, पढ्नु यो चाहिँ नि आवश्यक छ भन्ने ठाने। त्यो कारणले धेरै
वास्तवमा अहिले भनौँ न, अहिले तपाईँको चाहिँ हाम्रो यो गजल क्षेत्र, साहित्यिक क्षेत्रमा हाम्रो देशबाट मात्र होइन, विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरू पनि गजल क्षेत्रमा, साहित्यिक क्षेत्रमा धेरै देखिन्छ अहिले, होइन, धेरै हुनुहुन्छ। तपाईँले वास्तवमा नेपालबाट गरिरहनु भएको गजल र विदेशबाट गरिरहनु भएको गजलहरूमा उहाँहरूलाई विदेशमा बसेर चाहिँ एउटा गजल लेखिरहनु भएको उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई म भन्ने कुरा त केही छैन, त्यही पनि म एउटा अनुभव, दुवै पक्षको अनुभव लिएको हिसाबले म पनि अब्रोडमा थिएँ केही वर्ष, र केही वर्ष देशभन्दा बाहिरिँदै गर्दा, देशभन्दा बाहिर रहँदा जुन साहित्य सृजना एउटा चाहिँ नि साहित्य मनभित्र एउटा चाहिँ नि फुर्छ, एउटा चाहिँ नि सृजना हुन्छ, त्यो छुट्टै किसिमको एउटा देशभन्दा बाहिर गरिएका सृजना कति कुराहरू माहौलले, अवस्थाले कति कुराहरू चाहिँ नि फरक पर्दो रहेछ। म देश बाहिर बसेर गरिएका सृजनाहरू एउटा आफ्नो देश, आफ्नो भूमि, आफ्नो माटोको माया, छुट्टै प्रेम, त्यो किसिमले ओतप्रोत भएका गजलहरू लेखिन्थ्यो।
हजुर।
र अहिले आएर पनि निरन्तर छु, ती किसिमका गजलहरू पनि लेखिन्छ। तैपनि एउटा मनदेखि, एउटा चाहिँ नि गहिराई, भावनाको गहिराईदेखि लेखियो भने लेखिएका चाहिँ नि गजलहरूले पक्कै पनि दर्शक श्रोताहरूलाई छुनेछ र भोलि इतिहास एउटा बन्नेछ, यसमा चाहिँ दुई मत छैन। र जति पनि देशमा रहेको भन्दा पनि प्रवासमा रहने हर हर नेपाली व्यक्तिहरूमा साहित्य छ र साहित्य सृजनामा उहाँहरू चाहिँ देशभित्र रहेको भन्दा पनि विदेशमा बस्ने अग्रपङ्क्तिहरू हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई सदैव चाहिँ नि सम्मान छ, उहाँहरूलाई चाहिँ नि सदैव सद्भाव छ र उहाँहरूबाट नै म केही कुराहरू प्रेरित भएको हुँ। र म हाल देशमै बस्दै गर्दाखेरि पनि मेरा साहित्य सृजना गजल निरन्तर नै छ भनौँ, लेखिरहेको छु। बाँकी रेकर्ड हुने क्रममा पनि छ र एउटा मेरो कृति संयुक्त कृतिहरू त धेरै भइहाल्यो, एउटा चाहिँ नि एकल कृति पनि आउने सम्भावना छ।
हजुर। हजुर, तपाईँको चाहिँ जुन यो गजल क्षेत्रमा तपाईँले यति धेरै समय एउटा सङ्घर्ष गर्नुभएको छ, आगामी दिनमा पनि पुष्पकुमार राईज्यूलाई गजल क्षेत्रमा धेरै अगाडि बढेको हामीले देख्न चाहन्छौँ।
हजुर,
तपाईँले बाँकी दिनमा आगामी दिनको लागि पनि यो क्षेत्रमा धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद। यो शुभेच्छा, यो प्रेमिल शुभेच्छाको निम्ति तपाईँ लगायत राई जेठा अफिसियल च्यानललाई पनि सम्पूर्ण मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यो राई जेठा अफिसियल च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यो फर्मल भएको हाम्रो चाहिँ नि कुराकानीलाई यदि मन पराउनु भयो भने सेयर गरिदिनु होला।
पक्कै पनि, अवश्य पनि। मैले तपाईँसँग अहिले कुरा गर्दा गर्दै मैले तपाईँलाई सोध्न बिर्सेको कुराहरू, तपाईँको मनमा लागेको कुराहरू केही बाँकी छन् भने, तपाईँको आफ्नो कुराहरू राख्न बाँकी छन् भने, मैले सोध्न बिर्सेको त्यस्तो कुराहरू छन् भने तपाईँले मैले छुटाएको छु भने यहाँले राख्न सक्नुहुनेछ।
अवश्य सर, र बाँकी कुरा त केही पनि छैन। जति पनि जे जति सोध्नुभयो, मेरो चाहिँ नि विचार राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यहाँसम्म आएर राइजेटा अफिसियल युट्युब च्यानलमा तपाईँले पनि आफ्नो जुन गजलहरू, आफ्नो नयाँ सिर्जनाहरू राखिदिनु भयो, यसको लागि पनि म तपाईँलाई मेरो तर्फबाट र राइजेटा अफिसियलबाट चाहिँ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा देश तथा विदेशबाट अहिले हामीलाई हेरिरहनु भएको छ, उहाँहरू समक्ष दुई शब्द हजुरले राख्नुपर्दा राखिदिनुहोस् न।
उहाँहरूलाई के भन्न चाहन्छु भने साहित्य हरेक विधामा कलम जसले चलाइरहनु भएको छ, निरन्तर चलाइरहनु होला। साहित्य, नेपाली साहित्यको चाहिँ नि उत्थान, एउटा चाहिँ नि विकासको निम्ति पनि चलाइरहनु होला। म जस्ता, हामी जस्ता र अन्य नयाँ सर्जकहरू जस्ता व्यक्तिको लागि प्रेरित बन्न हुन सक्नुहुन्छ र साहित्यलाई प्रवासमा बसेर धेरै मेरो समकालीन मित्रहरूलाई, प्रवासमा बसेर लेखिरहनु हुने मित्रहरूलाई यतिखेर म सम्झन चाहन्छु। नाम भन्दाखेरि धेरैको नामहरू छुट्न सक्छ, त्यो कारण मैले असमर्थ भएँ र समग्रमा सम्पूर्णलाई चाहिँ एकदमै विशेष गजलका विधामा रहेर लेख्नुहुने, गजल कै कुराकानी, गजलकै सेरोफेरोमा रहेर चाहिँ नि विशेष कुराकानी भएको कारणले गर्दा म पनि एउटा गजल लेख्ने सामान्य व्यक्ति भएको हुँदाखेरि सम्पूर्णलाई धेरै धेरै सम्झना र आगामी समय कलमी निरन्तर कलमी यात्राको लागि सम्पूर्ण समकालीन साथीहरूलाई सम्झिन चाहेँ यतिखेर र उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
सबैलाई समग्रमा एकचोटि सम्झिन चाहनुहुन्छ। पुष्कुमारजी, यहाँसम्म समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम मुरी मुरी धन्यवाद छ है त। Thank you so much.
हस्, धन्यवाद।